दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। आज दिनभर कहाँ के हुँदैछ त, हिजो दिनभर के भयो र यति बेला सरकारी कदमहरू कसरी अगाडि चलिरहेको छ त, सरकारी सेनाले यति बेला कुन कुन ठाउँमा कस्तो खालको आफ्नो योग्यता क्षमता प्रस्तुत गरिरहेको छ, यस विषयमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। शून्यतामा देश खरानीको व्यापार होइन, परिणाममुखी संवाद आवश्यक। 25वटा कारागारबाट 10,000 भन्दा बढी कैदीबन्दीहरू फरार भएका छन्। सुशीला हुँदै बालेन हर्क चाहिन्छ भन्दै जङ्गी अड्डामा पुगे युवाहरू। जङ्गी अड्डा परिषदबाट हर्कले भने प्रधानमन्त्री बन्न म इच्छा छु, तपाईहरूले दिनुहुन्छ भने म हुनेछु। जेनजीले मलाई रुवाएर जस्तो सरकारलाई हँसाउन खोजेको भन्दै यति बेला कोही कोही युवाहरूले आफ्नो आक्रोश पोखेका छन्। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको सङ्ख्या 30 पुग्यो। जङ्गी अड्डा बाहिर तनाव, जेनजी प्रतिनिधिको नेतृत्व सिफारिस असन्तुष्ट र यसैगरी भित्ता मात्रै बचेको छ काङ्ग्रेस मुख्यालय। यति बेला हामीले अवलोकन गरिसकेका छौँ भने राप्रपाले पनि आफ्नो सन्देश जारी गरेको छ। रासपाले भने देश विधिको शासन र आवधिक निर्वाचनको आधारमा अगाडि बढाउनु पर्ने माग राखेको छ। बालेनजी वा सुशीलाजीको नेतृत्व स्वीकार गर्न तयार छु दुर्गा प्रसाई। साँझ 6 बजेदेखि कर्फ्यू आदेश जारी भएको, अहिलेसम्म कर्फ्यू आदेश जारी भएको छ। आज दिनभर पनि कर्फ्यू लाग्ने बताइएको छ। रासपा शान्तिपूर्ण र रचनात्मक राजनीतिको पक्षमा छ। रासपा सभापति रवि लामिछाने विराटनगरका जेनजी समूहले दियो यति बेला आन्दोलन नरोकिने चेतावनी। फेरि मन्त्री परिषद र गणतन्त्र आउने देशमा कस्तो खालको होला भन्ने कुरामा यति बेला सबैको जिज्ञासा। नखु कारागार प्रकरणमा रवि लामिछानेको स्पष्टीकरण, म जबरजस्ती बाहिर निकालिएको हुँ। खाद्य गोदामबाट हजारौं क्विन्टल चामल र चिनी लुटपाट भएको छ। प्रधान सेनापतिसँगको छलफलपछि दुर्गा प्रसाईले भने मलाई नेतृत्वको त्यति साह्रै मोह छैन। जेनजीको बैठक वार्तामा पठाउन राजनीतिक गन्ध नआओस् भन्ने नेतृत्वको खोजी गरिरहेको जेनजीहरूको भनाई। सर्वोच्च सहित 17वटा अदालतमा आगोलागी भइसकेको छ। दुखद घटनापछिको बेबेचिन शान्ति सुरक्षाको आश र राजनीतिक सुधार्ने पर्खाई आन्दोलनपछि मानिसहरूको मनसायमा खेलिरहेको कुरा यही हो भन्ने सबैले प्रश्न पारिसकेका छन् भने जेनजीका तीन शर्त, प्रधान सेनापतिको जवाब, रासपा र राप्रपाको पनि सुनवाई सुन्नुपर्ने। र थापाथलीको सोरुमसहित सोरुममा राखिएका गाडीहरू ध्वस्त पारिएको छ भने मानव अधिकार आयोगले भन्यो लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन सक्दछ। काली माटीमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको छ र अन्तिम सरकारको नेतृत्वका लागि सुशीला कार्कीसँग सम्पर्क भइसकेको छ। तोडफोड र आगजनीपछि सिंहदरबारको अवस्था, अधिकांश मन्त्रालयका महत्त्वपूर्ण संरचना र कागजपत्रहरू यतिबेला क्षति र लुटपाट भइसकेको छ। प्रधान सेनापति प्रसाई र रासपा पनि स्टेक होल्डमा हो भनेपछि जङ्ग अड्डामा यति बेला आफ्नो निष्क्रिय आफ्ना आफ्ना प्रस्तावहरू राख्ने यति बेला युवाहरूको प्रदर्शन जारी छ। देश बचाउने हो भने मलाई समर्थन गर्न आउनुहोस् भन्दै काठमाडौँ आइपुगे हर्क साम्पाङ। जेनजीको आन्दोलनबाट पार्टीले फाइदा लिन पाउँदैनन् सुमना श्रेष्ठको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेता एवं प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनबाट कुनै पनि पार्टीले फाइदा लिन नपाउने बताएका छन्। बुधबार भिडियो पोस्ट गर्दै श्रेष्ठले यस्तो बताएकी हुन्। उनले जेनजीहरूलाई आफ्ना मागहरू प्रष्टसँग राख्नुपर्ने भन्दै आफू जेनजीहरूलाई सहयोग गर्न तयार रहेको समेत बताएकी छन्। त्यस्तै श्रेष्ठले रासपा र दुर्गा प्रसाईका जेनजीका आन्दोलनसँग सरोकार नराख्न समेत यति बेला उनको आग्रह भइसकेको छ। ओली प्रचण्ड नेपालसहित मन्त्रीहरूलाई राखिएको छ शिवपुरीमा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसहित मन्त्रीहरूलाई उनीहरूको सुरक्षार्थ शिवपुरी स्थित सैनिक तालिम केन्द्रमा राखिएको छ। वर्तमान प्रधानमन्त्री ओली र उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, प्रचण्ड नेपाल लगायत सबै मन्त्रीहरूलाई शिवपुरी स्थित सैनिक कमान्डर तथा स्टाफ कलेजमा राखिएको सेनाको उच्च स्रोतले जानकारी दियो। यसोबारे ओलीले पनि जेनजीका नाममा बुधबार राति एक पत्र जारी गर्दै पुष्टि गरेका छन्। उक्त सन्देशमा उनले आफू शिवपुरीको एकान्त सुरक्षा घेराभित्र रहेको बताएका छन्। स्रोतका अनुसार मन्त्रीहरूलाई मन्त्री क्वार्टर भैँसीपाटीबाट प्रचण्ड र नेपाललाई भने सिंहदरबारबाट हेलिकप्टरमा शिवपुरी लगिएको हो। मंगलबार दिउँसो सिंहदरबारमा प्रचण्डले विपक्षी दलको बैठक डाकेका थिए। बैठकमा माधव नेपाल पनि सहभागी थिए। सोही समयमा आन्दोलनकारीहरूले प्रचण्डको घरमा आगजनी गरेको खबर आएपछि उनीहरू दुवैजना सेनाले शिवपुरीमा लगेको थियो। ओलीका तर्फबाट भनेर केही बेर अघि एउटा मन्तव्य जारी भइसकेको छ। उक्त मन्तव्यमा निवर्तमान प्रधानमन्त्री ओलीको तर्फबाट जारी भएको भन्दै प्रेस चौतारीमा अध्यक्ष गणेश पाण्डेले सामाजिक सञ्जालमा राखेका हुन्। प्रिय जननी बाबु नानीहरू भन्दै पत्र लेखेका ओलीले आफू शिवपुरीमा रहेको खुलाएका छन्। केपी ओलीले मंगलबार दिउँसो 2 बजे प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। राजीनामा दिए लगतै नेपाली सेनाले उनलाई हेलिकप्टर मार्फत बालुवाटारबाटै सुरक्षित स्थानमा लगेको थियो। केपी शर्मा ओलीसहित राष्ट्रपति र मन्त्रीहरू शीर्ष नेताहरूलाई नेपाली सेनाले सुरक्षित स्थानमा सारेको हो। देशको नेतृत्व छान्न डिस्कसमा जेनजीको डिजिटल मतदान। जेनजीहरूले प्रदर्शनमा व्यापक दमन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 23 भदौमा राजीनामा दिए। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिंहदेलले जेनजीहरूलाई वार्तामा बोलाएका छन्। अबको अन्तरिम सरकारको प्रधानमन्त्री कसलाई बनाउने र सेना प्रमुखसँग वार्ता कसले गर्ने भनेर जेनजी लिडर खोजिरहेका छन्। जेनजीको एउटा समूहले आफ्नो तर्फबाट वार्ताको लागि पूर्व न्यायाधीश सुशीला कार्कीको नाम जङ्गी अड्डामा सिफारिस गरेको छ। यो निर्णयले जेनजीले सामाजिक सञ्जाल डिस्कटबाट गरेका हुन्। डिस्कटमा जेनजीले आफ्नो नेतृत्व कसरी खोज्ने, उनीहरूले कसरी बहस गर्ने चलाउने भन्नेमा अन्यल देखिएको छ। हजारौं युवा प्रत्यक्ष जोडिएको एउटा ग्रुपमा बुधबार दिउँसो दिनभर जेनजी युवाहरूले फरक फरक प्रस्ताव राखेका थिए। सामाजिक सञ्जालबाट नै आन्दोलन भयो, हाम्रो नेतृत्वको नाम पनि यहीँबाट लक गरौँ, एक जेनजी युवाले भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नै लगेर राखौँ। पालै पालो उनीहरूले आफ्नो तर्कसहित आफ्नो नाम सिफारिस गरेका छन्। केहीले बालेन शाह, केहीले सागर ढकाल त केहीले कुलमान घिसिङको नाम सिफारिस गरेका हुन्। बहुमत सदस्यले कार्कीको नाम सहमति जनाएको छ। लामो समय छलफलपछि उनीहरूले एउटा समूहले कार्कीको नेतृत्वमा वार्तामा जाने निर्णय निकालेको छ भने उमेरले पनि सानो भएकाले टेबल टक गर्न सक्ने व्यक्तिको खाँचो रहेको औँल्याएका छन्। हामी 18-20 वर्षका हौँ, वार्ताका लागि के प्रश्न आउँछ थाहा हुँदैन, टेबल टक गर्न सक्ने उहाँ नै हो, उहाँलाई नै वार्तामा पठाउँ जेनजीको निष्कर्ष थियो। यदि कार्की नगएमा आफूहरू नै जानुपर्ने र ढिला गर्न नहुने धेरै जेनजीहरूको मत थियो। अन्तिममा सरकार बनाउन ढिला गरे फेरि पुरानै नेता आउन सक्ने संयन्त्र पनि जेनजीमा छ। अन्तरिम सरकार बनाउन ढिलो गर्नु हुँदैन। इमेज समयमा पनि अन्तरिम सरकार बनाएर चुनाव गराउने हो। डिस्कसमा पनि उनीहरूले यसबारे बहस गरेका छन्। राष्ट्रपति काङ्ग्रेसको र सभामुख एमालेको भएकाले अरू नै निर्णय हुन सक्नेमा सचेत हुनुपर्ने धारणा पनि उनीहरूले राखेका छन्। डिस्कसको मात्र नभई अरू सामाजिक सञ्जाल र जनताको भावना पनि बुझ्नुपर्ने मत पनि राखिएको थियो। त्यही 10,000को मात्र कुरा होइन, अरू सामाजिक सञ्जाल पनि हेरौँ, जनताको कुरा पनि सुनौ, उनीहरूको भनाइ थियो। छिटो र छरिदो निर्णय गरेर जङ्गी अड्डामा वार्तामा जान उनीहरू आतुर देखिन्थे। चाँडोभन्दा चाँडो निर्णय गरौँ, हाम्रो एजेन्डा तय भएको छ, व्यक्तिको नाम धेरै अल्मलिनु हुँदैन, समय छैन, जेनजीहरूले भनेका छन्। ढिला गर्दै सङ्कटकालसम्म लाग्न सक्ने पनि उनीहरूको सचेत छ र पूर्व प्रधान न्यायाधीश कार्कीको नाममा केही फरक मत राखेका छन्। सुशीला कार्की सफा छविको इमान्दार हुनुहुन्छ, ज्ञान छ, महिला हुनुहुन्छ, पारदर्शक हुनुहुन्छ। हामीले देशमा पारदर्शक हुनु पर्यो भनेर आन्दोलन गर्यौं, उहाँको हाम्रो भावना बुझ्नुहुन्छ, एक जेजीले थपेका छन्। अर्का एकले उनीमाथि पनि प्रश्न उठाए। अहिले खिलराज रेग्मी प्रधान न्यायाधीश भएकै बेलामा मन्त्री परिषदको अध्यक्ष बन्नु भएको थियो। त्यो समयमा उहाँले न्यायालय र सरकारका प्रमुख एउटै हुनु हुँदैन भन्नुभएको थियो। हुन त अहिले उहाँ प्रधान न्यायाधीशमा हुनुहुन्न। अर्का एक युवाले फरक मत राखेका छन्। कानुनी प्रक्रियाबारे पनि उनीहरू बहस गरिरहेका थिए। संसद के हुन्छ, कसरी अन्तरिम सरकार बनाउने, यसबारे कानुनी ज्ञान पूर्व प्रधान न्यायाधीश कार्कीसँग भएकाले उहाँ नै उपयुक्त हुने रहेको उनीहरूको सहमत छ। आफूहरूको आन्दोलन व्यवस्था परिवर्तन भन्दा पनि सुशासन र भ्रष्टाचारको अन्त्य हुनुपर्नेमा एजेन्डा राखिएको छ। निर्वाचनबाट जनताको मतले अरू विषयमा निर्णय गर्ने उनीहरूको निष्कर्ष थियो। जेनजीको आन्दोलनमा भएका घटनाको मिहिन ढङ्गले विश्लेषण गर्नुपर्ने तर्क उनीहरूको छ। तोडफोड कसले गर्यो, के गर्नुपर्छ उनीहरूले भने आफूहरू परिपक्व नभएको निष्कर्ष उनीहरूले नै निकालेका छन्। तर उनीहरूले डिस्कसमा सुझबुझ साथ आफ्नो विचार भने राखेका थिए। ठूला उद्यमीका घर र व्यवसायमा पनि छानबिनको आक्रमण भएको छ। जेनजी आन्दोलनको दोस्रो दिन मंगलबार प्रदर्शनकारीहरूले ठूला उद्यमी तथा बहुराष्ट्रिय कम्पनीको घर, कार्यालय र उद्योग छानबिन आक्रमण गरेका छन्। उद्यमीहरूबाट सुपर मार्केट, उद्योग, होटल सञ्चालनमा माध्यमहरू, वायु सेवा कम्पनी मात्र होइन, घर र निवासमा समेत आक्रमण हुँदा अरबौंको क्षति पुगेको छ। आक्रमणको तारो बनेको भाटभटेनी सुपरमार्केटका कम्तीमा 14वटा स्टोरहरूमा आक्रमण भएको छ। काठमाडौँ उपत्यका अधिकांश स्टोर प्रदर्शनको लुटपाट र आगजनी गरी पूर्ण रूपमा ध्वस्त बनाइएका छन्। काठमाडौँ उपत्यका स्थित भाटभटेनीको सबैभन्दा पुरानो नक्साल स्थित स्टोर, महाराजगञ्ज, बौद्ध, चुच्चेपाटी, कोटेश्वर, राधे राधे, कलङ्की लगायत स्थानमा स्टोरहरू प्रदर्शनकारीले ध्वस्त बनाइदिइसकेका छन्। भाटभटेनीका स्टोरहरूमा नियोजित रूपमा आगजनी भएको सुरक्षा स्रोतले बताएको छ। त्यस्तै काठमाडौँ उपत्यकामा बाहिर विराटनगर, धरान, दमन, बिर्तामोड, पोखरा, हेटौडा, भक्तपुर स्टोरलाई पनि प्रदर्शनकारीले आक्रमण गरी ध्वस्त बनाएका हुन्। भाटभटेनीका स्टोरहरूमा नियोजित रूपमा आगजनी भएको सुरक्षा स्रोतले बताएको छ। मंगलबार साँझसम्म भाटभटेनी आन्दोलनहरूमा आक्रमण गरेका थिएनन्, तर 81 स्टोरहरूमा एकपछि अर्को आक्रमण भएको सुरक्षाकर्मीहरूले बताएको छ। यसअघि दुर्गा प्रसाईले नेतृत्व गरेको राजावादी आन्दोलनमा पनि भाटभटेनी लुटपाट र तोडफोड भएको थियो। अरबपति चौधरीको निवास र उद्योगमा आक्रमण भएको छ। चौधरी ग्रुपका अध्यक्ष तथा विनोद चौधरीको रवि भवन स्थित निवास र सिजीको सन्तुलित स्थित डिजिटल पार्कमा पनि आगो लगाएको छ भने प्रदर्शनकारीले ध्वस्त बनाइदिएका छन्। सो पार्कमा सिजी तथा एलजीएल लगायतका ब्रान्डहरूका सामानहरू उत्पादन हुँदै आएको थियो। चौधरीको निवास पूर्ण रूपमा क्षति भएको छ भने आधा दर्जनभन्दा बढी सवारी साधन पूर्ण रूपमा जलेर नष्ट भएका छन्। त्यस्तै थापाथली स्थित गाडी सोरुम र रवि भवनको सिजी सोरुममा समेत आगजनी भएको छ। प्रदर्शनकारीले थापाथली स्थित टाटा मोटरको पनि सोरुममा आगजनी गरेका छन्। त्यस्तै विनोद चौधरीका भाइ बसन्त चौधरीको ठमेल स्थित घरमा पनि तोडफोड भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनका संस्थापक अध्यक्ष व्यवसायी उपेन्द्र महतोका भाटभटेनी स्थित आवासमा समेत प्रदर्शनकारीले लुटपाट र तोडफोड र आगजनी समेत गरेका छन्। त्यस्तै नेपाल उद्योग वाणिज्य ब्याङ्कमा पनि आगो लागिएको छ। 26 कैदीबन्दी नियन्त्रणमा, 32 थान हतियार बरामद। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह। दिल्ली बजार कारागारबाट झोला बोकेर बाहिर निस्किएका कैदीहरू सेनाको नियन्त्रणमा, भित्र पठाउने प्रयास जारी। सर्वोच्च अदालतमा सुनवाई स्थगित। आगो निभाएपछि फाइलहरू सङ्कलन गरिँदैछ। सभा हल ध्वस्त भएपछि प्रतिनिधि सभा बैठक अनिश्चितकालका लागि स्थगित। गङ्गा दाहालको जलेको घरबाट एक पुरुषको शव फेला। संविधानमै परिषद रहेर यो सरकार गठन गर्नुपर्ने, प्रेस स्वतन्त्र अभ्यास गर्नुपर्ने युनियनको माग। अस्पतालमा भ्याई नभ्याई छ उपचार, घाइतेहरू प्रदर्शनकारीहरू प्राथमिकतामा राखेर उपचार जारी। अब युवा पुस्तालाई नै नेतृत्व गर्नुपर्दछ। मदन कृष्ण श्रेष्ठ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालीनका लागि बन्द। डेटा र भोइस सेवा निशुल्क गर्दै नेपाल टेलिकम, कस्तो छ त लिने तरिका, यसबारेमा पनि प्रस्तुत। रोकिएन जेनजीका नाममा लुटपाट, भाटभटेनीमा पसेर 4 जना समातिएका छन् भने 26 जनाभन्दा बढी कैदीबन्दीहरूलाई पनि यति बेला नियन्त्रणमा लिएको छ भने सुरक्षा अपडेट कहाँ के भइरहेको छ यसबारेमा पनि जानकारी दिनेछौँ। कारागारबाट निस्किन मानेनन् दीपक मनाङ्गे, भन्छन् म यहाँ भाग्न आएको होइन। आफ्नो अगाडि सेना देखेपछि भागे 2.25 लाख रुपियाँ लुटेर हिँडेकाहरू। र यी र यस्तै समाचारले आजको प्राथमिकता पाएको छ, किनभने समाचार निकै महत्त्वपूर्ण छ। अन्त्यसम्म साथ दिनुहोला। सबैभन्दा ठुलो खुलासा त यो एनजीको नाममा सबैभन्दा ठुलो यो आन्दोलन मचाउने प्रचण्डको नाम खुलिसकेको छ।
जेनजीको नाममा पहिलेदेखि तयारी गरेर यो आन्दोलन मचाउने मुख्य नायक भनेकै प्रचण्डको नाम मुछिएको छ। रेणु दाहालको घर नजल्नु, प्रचण्ड गायब हुनु र माओवादीको कुनै पनि नेताको घर तोडफोड नहुनु, अगस्त 20 मा रविलाई भेट्न प्रचण्ड नक्कु जेल जानु, टिकटकबाट नेपोस्टिक सेन्स गर्नु, रासपाका सबै नेताले पदबाट राजीनामा दिनु, रविलाई जेलबाट निकाल्न हतार गर्नु, आज रवि जेलबाट निस्किनु एकदमै तयार गरिएको कागजातसहित त्यो कागजमा मिति पत्र मात्र सच्याएर लेखिएको 24 मात्र सच्याएर सबै प्लान गरिएको बीचमा प्रश्न उठ्छ, त्यो कागज आज कसले बनायो, कसरी बनायो, त्यति छिटो कुन निकायले बनायो? जेलबाट निस्किन साथ सरकार गठन गर्न हतारिनु, जेल 18वटा कैदीलाई छोडेर जनतामा त्रास बढाउनु, रातभर चोरी डकैती आगोलागी गर्नु, यो सबै यसको मुख्य नायक र यो प्रयोजन भनेको प्रचण्ड नै हो कि भन्ने यति बेला शङ्का आशंका भएको छ। अहिलेसम्म प्रचण्डको कुनै पनि प्रतिक्रिया आएको छैन। प्रदर्शन भवन जलाएपछि अर्को सूचना नआएसम्मका लागि सर्वोच्चमा सम्पूर्ण पेशी स्थगित भएको छ। वीरगञ्जको सडकमा सेनासहित सुरक्षा फौज तैनात, गल्ली गल्लीमा सेना उपस्थिति भएको छ। मकवानपुरमा कर्फ्यू आदेश जारी, भेला र प्रदर्शन रोक। बङ्गलादेशमा गएका नेपाली खेलाडीहरू अल्पत्र परेको अवस्था। प्रहरीको कार्यालयबाट लुटिएका हतियार बुझ्याउन यति बेला आह्वान। उपत्यकाको सडकमा सेना छ्यापछ्याप्ती, स्थिति शान्त। बौद्ध र चाभेल क्षेत्रबाट लुटिएको करिब 14 लाख सेनाद्वारा बरामद। दिल्ली बजार कारागारमा कैदीहरूले लगाए आगो, स्थानान्तरण गरिँदैछ। प्रहरीले भन्यो संसद भवनभित्र 32 जना मृत फेला परेको भन्ने भ्रामक समाचार रहेको यति बेला प्रश्न पारेको छ। प्रिय जेनजी, अब आगो निभाउने काम गर्नुहोस्, बाबुराम भट्टराईको भावना। र बाबुराम भट्टराई भन्छन् वार्तामा जानु पर्दछ। ज्वाला खेलमा प्रहरी र प्रदर्शनकारी बीच आज बिहान झडप हुँदा 20 जना घाइते। देशका विभिन्न कारागारबाट हजारौं कैदीबन्दीहरू भागेको अवस्था। अपराधीहरू जेलबाट भाग्दा देशभर आतंक, यसको जिम्मा कसले लिने? सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आन्दोलनको बलमा बाहिर निकालेपछि देशभर करिब 6000 कैदीबन्दीहरू जेलबाट भागेका छन्। सुरक्षाकर्मीहरूलाई धम्काउँदै उनीहरू भागेका हुन्। विभिन्न अपराधमा सजाय काटिरहेका कैदीबन्दी बाहिर आएपछि सर्वसाधारण आतंक फैलिएको छ। साथै जुन अपराधको सजाय कैद भुक्तान गरिरहेका कैदीहरू बाहिर आएपछि पीडित घर छाडेर अन्यत्र भागिरहेका छन्। कानुनी दायरामा आएका धेरै जसो कारागारबाट बाहिर आएपछि समाजमा चर्को आतंक प्रवेश भएको छ। यहाँ पीडित र अनुसन्धानकर्ता भन्दा पीडित र पीडक पीडिताहरू संरक्षण गर्नुपर्ने र शान्तिशाली भएर काम गर्नुपर्ने र घर छोडेर जानुपर्ने बाध्यता भएको छ। राज्यको आधारभूत कर्तव्य शान्ति सुरक्षाको प्रत्याभूति हो। त्यो कर्तव्यबाट राज्य लगभग च्युत भइसकेको छ। यति बेला राज्य संयन्त्र सबै खलबलिएको छ र केही भए पनि कोही कसैले उद्धार गर्ने, संरक्षण गर्ने र कानुनी दायरामा ल्याइहाल्ने अवस्था छैन। कसैले तारो नबनाएकाहरू मात्र सुरक्षित छन् भने अरू कुनै पनि छैनन्। सरकारीहरू र सरकारी संयन्त्रहरूमध्ये शान्ति सुरक्षा प्राथमिक जिम्मेवारी गृह प्रशासन र अपराध नियन्त्रण प्रहरीको कार्यक्षेत्रमा पर्छ। देशभर प्रहरीका सबै संरचना प्रभावहीन भइसकेका छन्। प्रहरीले बोकेका हतियार भौतिक संरचनामाथि धावा उडाइएको छ। अपराध नियन्त्रण, अनुसन्धान र उपचारात्मक सबै मोर्चामा प्रहरी प्रशासन विफल भएको छ। सुरक्षा स्थितिमा आएको सम्पूर्ण लक्षणको भारी कसले लिने हो भन्नेमा कोही जिम्मेवारी छैनन्। अपराधीहरूले यही मौका पारेर थप अपराध गर्ने र झङ्गो धान्न सक्ने हुन सक्नेछ। मंगलबार दिनभरको दृश्य हेर्ने हो भने साना र स्वचालित हतियार सहितको बोकेर धेरै मानिसहरू सडकमा थिए। ती मानिसहरू कहाँबाट आए भन्ने अहिलेसम्म यकिन भएको छैन। अदालत निशाना बनेको छ। छुटेका कैदीबन्दीहरूले देशभरका अदालतहरूलाई निशाना बनाउँदा प्राय सबै अदालत जलेका छन्। अब उनीहरूको निशाना न्यायाधीश र अर्जुकर्तामाथि प्रश्न देखिएको छ। सुरक्षा अवस्था प्राय शून्य भएको बेला समाज यस्तै आतंकले थप ध्वस्त हुने निश्चित देखिएको छ। रवि लामिछाने आफू गृह सचिवको आदेशले छुटेको भनेको केही समयमै त्यही नखु कारागारबाट कुख्यात अभियुक्त सञ्जय टेकवाल निस्केर हिँडिसकेका छन्। रविले आफू गृह सचिवको निर्णयमा छुटेको बताएपछि अन्य कैदी बन्दीहरूले आफू किन छुट्न नपाउने भन्दै आन्दोलन गरेका थिए। सञ्जय टक्ला निस्केपछि मधेसभर सर्वसाधारण आतंकित भएका छन्। 18 वैशाख 2079 मा जनकपुरको रामनन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोटन घटनाको मुख्य नायकीको अभियोगमा उनी सजाय काटिरहेका थिए। अहिले नखु कारागार नै पुरै खाली भएको छ। दिल्ली बजार कारागारका कैदीहरू आफैले आन्दोलन गरेर आगो लगाएपछि सेनाले बाध्य भएर छाडेको छ र दिल्ली बजार र नखु मात्र होइन, देशभरका कारागारबाट कैदीहरू निस्केपछि अदालत, प्रहरी, प्रशासन र पीडितहरू यतिबेला निशाना बनिरहेको समाचार पनि आइरहेको छ। कैलाली कारागारमा पनि पुरै खाली भएको छ। काँस्की कारागारबाट पनि धेरै कैदीबन्दी भएका छन्। झुम्का कारागार, सोलु कारागार, रौतहट कारागार, मकवानपुरको भीमदन्त कारागार, म्याग्दी लगायतका सबै जसो कारागार अपराधिकहरू बाहिर आएका छन्। विभिन्न जनधनको अपराधको कारागारहरू पुगेकाहरू धमाधम बाहिर निस्किन थालेपछि उनीहरूबाट सुरक्षा थ्रेट हुन थालेको छ। गङ्गा दाहालको घरमा जलेको अवस्थामा एक शव भेटिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको घरमा एकजना व्यक्तिको शव फेला परेको छ। प्रदर्शनकारीले मंगलबार ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको दाहालको घर आगजनी गरेको थियो। ललितपुरमा एसपी श्यामकृष्ण अधिकारीका अनुसार जलेको शवमा एकजना पुरुषको शव फेला परेको र उनको पहिचान हुन बाँकी रहेको छ। त्यस्तै गण्डकीका मन्त्री बिन्दुकुमार थापाको भवनमा थप एक महिलाको शव भेटिएको छ। आन्दोलनकारीले मंगलबार जलाइदिएको पोखरा लेकसाइड स्थित गण्डकीका मन्त्री तथा व्यवसायी बिन्दुकुमार थापाको अंशुभरा सुप्रको भवन एक महिलाको शव फेला परेको छ। भवनमा बिहान जलेको अवस्थामा महिलाको शव भेटिएको प्रहरीले जनाएको छ। बिन्दुकुमार थापाका ज्वाइँ ध्रुव नयाँ बसजार स्थित भरमा रहेको गाडीको सोरुममा पनि बिहान एक महिलाको शव फेला परेको थियो। शरीर पुरै जलेको अवस्थामा बिहान शव फेला परेको प्रहरीको भनाइ छ। आन्दोलनकारीले मन्त्री थापाको घर, व्यावसायिक प्रतिष्ठान असुङभारमा बगैँचा रिपोस्टमा तोडफोड, लुटपाट र आगजनी गरेका थिए। उनकै भाइ ध्रुवको भर र गाडीको सोरुममै आगो लगाइदिएका थिए। मंगलबार आन्दोलनकारीहरूले पोखरामा प्रमुख कार्यालय सबै जलाइदिएका छन् भने मन्त्री थापा, मेयर धनराज आचार्य, नेता राजीव पहरैको घरमा पनि बगैँचासँगै भरत पहाडीको होटल सरोवर, जितु गुरुङको बरपिपल रिपोर्ट समेत तोडफोड र आगोजानी भइसकेको छ। ध्वस्त भयो कोशीको प्रदेशसभा, आगोले नभेटेका सामान चोरी भएको आशंका पनि भएको छ। कोशी प्रदेशमा भवन ध्वस्त भएको छ। जेनजी युवा समूहको आन्दोलनले क्रमशः मंगलबार निशाना परेको प्रदेशसभा जलेर ध्वस्त भएको हो। आन्दोलनकारीले मंगलबार दिउँसो प्रदेशसभा भवन र सचिवालयमा आगजनी गरेका थिए। प्रदेशसभाको सबै सामग्री जलेर नष्ट भएको छ। बुधबार बिहान प्रदेशसभामा खरानी मात्रै बाँकी थियो। प्रदेशसभा सचिवालयमा अझै बढी आगो बलिरहेको छ। सचिवालयका कर्मचारीका अनुसार आगोले नभेटेको स्थानमा सबै सामान चोरी भएको छ। प्रदेशसभाको बैठक कक्ष जलेर सबै खरानी भएको छ। Furniture, AC, computer, printer, camera लगायतका सबै उपकरण चोरी भएको हो। आगोले नभेटेका सामग्री सग्लै थिए हिजो, तर आज बाँकी छैनन्। सचिवालयमा रहेका एक कर्मचारीले भने आज बिहानसम्म चोरी भइसकेको रहेछ। अराजक समूहले मुख्यमन्त्री कार्यालयमा आगोले नभेटेका सबै सामान लुटेका छन्। मंगलबार राति अबेरासम्म मुख्यमन्त्री कार्यालयमा सामान लुटेको पनि पाइएको छ। जेनजी पुस्ताका नाममा भएको हिंसात्मक आन्दोलनको क्रममा विभिन्न सरकारी कार्यालय निशानामा परे। अराजक समूहले आगजनी गर्दा सरकारी संरचना जलेर नष्ट भएका छन्। कार्यालय आसपासको सडक खरानी भएको छ। प्रदेशका सबै मन्त्रालय आगजनी हुँदा मन्त्रालयमा रहेका सवारी साधन, फर्निचर र अभिलेख जलेर नष्ट भएको छ। उच्च अदालत विराटनगर र जिल्ला अदालत मोरङमा आगजनी हुँदा मुद्दा सम्बन्धी सिभिल जटिल नष्ट भएको छन्।
अदालतको आगो अझै निभिसकेको छैन। विराटनगरको भाटभटेनी सुपर मार्केटमा लगाएको आगो अझै निभिसकेको छैन। लुटपाटपछि अराजक समूहले आगो लगाएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभा भवन, जिल्ला प्रशासन कार्यालय विराटनगर महानगरपालिका, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय लगायतका कार्यालयमा जलेर खण्ड खण्डहरू यतिबेला छेद विच्छेद भइसकेको छ। त्रिभुवन विमानस्थल अनिश्चितकालीनका लागि बन्द भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालीनका लागि बन्द भएको छ। मंगलबार बन्द गरिएको विमानस्थल खुल्ने निश्चित छैन। विषय परिस्थितिका कारण अनिश्चितकालीनका लागि बन्द गरिएको विमानस्थल। त्यस्तै शङ्कर ग्रुपको लगानी रहेको नक्साल स्थित हिल्टन होटलमा पनि प्रदर्शनकारीले जलाएर ध्वस्त बनाइदिएका छन्। त्यसैगरी थापाथलीमा कान्तिपुर मिडिया ग्रुप रहेको सेन्ट्रल बिजनेस पार्कमा आगजनी हुँदा कान्तिपुरको समाचार कक्ष पूर्ण रूपमा ध्वस्त भएको छ। त्यहाँ रहेको ग्लोबल आइएमई बैङ्कको खातामा पनि क्षति पुगेको छ। तिनकुने स्थित कान्तिपुर कम्प्लेक्समा पनि आगजनी प्रदर्शन गरेको छ। प्रदर्शनकारीले कान्तिपुर टेलिभिजनमा पनि क्षति पुर्याएका छन्। तिनकुने सुविधा नगरमा पनि रहेको सिक्किम एयर्सको भवनमा समेत आगजनी भएको छ। यस्तै अन्नपूर्ण पोस्टको कार्यालयमा रहेको गैर गाउँ स्थित कर्पोरेट टावरमा पनि प्रदर्शनकारीले आगजनी र लुटपाट गरेका छन्। यो भवन त गत चैतमा राजावादीहरूको समेत निशानामा परेको थियो। अन्नपूर्ण पोस्ट सञ्चालक रामेश्वर थापाको कारबेस स्थित घर पनि प्रदर्शनकारीले आगजनी गरेर ध्वस्त बनाएका छन्। अर्का व्यवसायी पवन गोल्डनले पनि बानेश्वरमा उनको घर आगो लागिरहेको छ।